साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेबट्र्याकमा। आज हामी सिक्नेछौँ भिएस कोडको धासु धासु सर्टकट कीहरू। मैले सुरुमा यो सबलाई अफ गरेँ, बारलाई पनि मैले अफ गरेँ। कन्ट्रोल एफ गरेर म एउटा फाइल खोल्छु। यहाँ अर्को सिएसएस को फाइल पनि म यहीँनिर खोल्छु। कन्ट्रोल बी गरेर हेर्दा हाम्रो दुईटा फाइल मात्र छ। अब म यहाँ कन्ट्रोल ट्याब गरेर HTML र CSS बीच स्विच ट्याब गर्न सक्छु, स्विच गर्न सक्छु र यसमा एड गर्छु टेम्प्लेट, H1 add गर्छु, हेलो प्रोग्रामर लेख्छु म। अब हामी के गर्थ्यौँ, यसलाई अर्को बनाउनु पर्दा कपी गर्थ्यौँ, तल लिएर पेस्ट गर्थ्यौँ। तर योभन्दा सजिलो ट्रिक छ HTML VS कोडको सर्टकट युज गर्दा। यसलाई हामी गर्न सक्छौँ सिफ्ट अल्ट र डाउन एरो, डाउन एरो यसरी छिटो पनि हुन्छ। र यसलाई हेरौँ, गो लाइभ गरेर लाइभ हेरौँ। यहाँ हेलो प्रोग्रामर कति ठुलो जस्तो देखियो। यसलाई म के गर्न सक्छु, यो H1लाई कन्ट्रोल सिफ्ट एल गरेर प्याराग्राफ बनाइदिन सक्छु। प्याराग्राफ बन्यो यो, अब अलि सानो देख्यो। जस्तै यहाँनिर म अर्को चिज एड पनि गर्न सक्छु। के एड गर्न सक्छु म, यहाँ पी र अरू पी पनि सेलेक्ट हुँदै थियो, त्यही भएर यहाँनिर यस्तो आयो। र यो पी भित्र हेलो प्रोग्रामर यहाँ केही थप्नुपर्ने भयो, जस्तै एस थपेँ मैले। अब यहाँनिर गएर इन्टर मार्नुभन्दा म यहीँनिरबाट कन्ट्रोल इन्टर गर्न सक्छु, अर्को लाइनमा डाइरेक्ट आउँछ। यहाँनिरबाट यहीँनिर लेख्दै थिएँ, कन्ट्रोल इन्टर अर्को लाइनमा आउँछ। यहाँनिरबाट इन्टर गर्दा त यहाँ आउँछ नि त, अर्को लाइनमा आएको छ। अब अल्ट ट्याब गरेर, सरी कन्ट्रोल ट्याब गरेर एउटा मैले लर्न सिएसएसलाई खोलेँ। कन्ट्रोल बी गर्छु, बारलाई खोल्छु, एउटा फाइललाई एड गर्छु म, जस्तै एल डट पाइलाई नै एड गरेँ मैले। म सेटिङलाई कन्ट्रोल कमा गरेर खोल्न सक्छु है। सेटिङलाई बन्द गर्न कन्ट्रोल F4, सेटिङलाई मात्र होइन ओपन भएका सब ट्याबलाई बन्द गर्न कन्ट्रोल F4। जस्तै यसलाई मैले कन्ट्रोल F4 गरेँ भने यहीँनिरबाट मात्र बन्द हुन्छ नि। अब यसलाई म फेरि एड गर्छु यहाँनिर र कन्ट्रोल जेड गरिदिन्छु। कन्ट्रोल जेड, एल डट पाइमा मैले केही एड गरेको थिएँ, तर के डट पाइलाई मैले F4 होइन कन्ट्रोल जेड गरिदिएँ भने यसको would you like to undo create k dot py, यसलाई म फोल्डरबाटै डिलिट गर्न सक्छु। यहाँ हेर्नुभयो भने त्यो छैन, अब त्यो छैन। अब म सिएसएसमा स्विच गर्छु, बडीलाई सेलेक्ट गर्छु, ब्याकग्राउन्ड कलर ग्रिन दिन्छु, कन्ट्रोल इन्टर गर्छु र यहाँनिर अब के गर्छु भन्दा कलर दिन्छु यसको, यो वाइट, यो मैले एड गर्न खोजेँ होइन, मैले के गर्न खोजेको भने यसलाई यो ब्याकग्राउन्ड कलरलाई मैले जस्तै तल ल्याउनु पर्ने भयो। के गर्न सक्छु भन्दा alt down arrow, down arrow, यसरी म यसलाई तल माथि जहाँ मैले चाहेँ त्यहाँ लान सक्छु। माथि लानलाई अल्ट डाउन एरो र माथि लानलाई अल्ट अप एरो र तल लानलाई alt down arrow use गर्न सक्छु। म थिम विन्डो पनि यहीँनिरबाट कमान्डले खोल्न सक्छु, कन्ट्रोल केटी थिम विन्डो खुलो। यहाँ आफूले मन चाहेको थिम तपाईँहरू चुज गर्न सक्नुहुन्छ। जस्तै मैले पहिला युज गरेको यो हो थिम र अहिले युज गर्दै गरेको एयु डार्क बोर्डर, यो थिम हो अहिले मैले युज गर्दै गरेको। यसरी तपाईँहरू थिम स्विच गर्न पनि सक्नुहुन्छ। कन्ट्रोल ट्याब गरेर मैले ट्याब स्विच गरेँ। पाइथनमा म एउटा लेख्छु, एउटा युजर इनपुटको लागि इनपुट लेखेँ। मैले युजर इनपुट लिएँ, एउटा युजरले एउटा नम्बर इनपुट गर्छु, ब्याकस्ल्यास टी पनि लेखिदिन्छु, अलि राम्रो कोड देखिन्छ। र म यसलाई यहाँनिरबाट डिबग गर्न सक्छु वा F5 गरेर डिबग गर्न पनि सक्छु। अल्ट F5 गर्ने हो भने टाइप एनी नम्बर आएको छ, मैले जस्तै 5 टाइप गरेँ, 5 is your number. यो डिबग मैले सर्टकट कीबाटै गरेँ, हेर्नुभयो होला। कन्ट्रोल F गरेर म यसलाई हटाएँ, यसलाई हटाएँ, तर म यसलाई एड गर्न चाहन्छु यो साइडमा। यो साइडमा म एड गर्न चाहन्छु भने सुरुमा कन्ट्रोल बी गरेर बारलाई हटाएँ मैले, यसलाई पनि हटाएँ मैले, र कन्ट्रोल ब्याकस्ल्यास गरेँ भने यो खुल्छ, CSS हेर्छ, त्यही भएर कन्ट्रोल एफ गरेर म पाइथनको फाइललाई यहाँ खोल्न सक्छु र यहीँनिरबाट डिबग पनि गर्न सक्छु। अलि राम्रो त देखेन, तर यहाँनिरबाट म डिबग गर्न सक्छु। कन्ट्रोल होइन F5 गरेर। अर्को मैले यसलाई हटाएँ, यसलाई पनि हटाएँ, HTML मा गएँ, यहाँ मैले फाइल बनाएको छु एउटा, यसको म फर्मेट अलि बिगार्छु आफै, यसको म आफै फर्मेट बिगार्छु र यसलाई अब यो कोड अलि त्यस्तो राम्रो देखेन, म के गर्न सक्छु, सिफ्ट अल्ट एफ गऱ्यो भने हाम्रो फर्मेट पनि मिल्छ। सिफ्ट अल्ट र एफ फर्मेट डकुमेन्टको सर्टकट हो यो। त्यस्तै यहाँनिर तपाईँहरूले भिएस कोडको कुनै सर्टकट की तपाईँहरूलाई मन परेन वा काम दियो जस्तो लागेन, जस्तै मैले कन्ट्रोल ई हुन्छ फाइल एन्ड फोल्डर खोल्नेको, मैले कन्ट्रोल एफ बनाएँ, त्यस्तै तपाईँहरू पनि एडिट गर्न सक्नुहुन्छ। जसको लागि तपाईँहरूले कन्ट्रोल कमा गरेर सेटिङमा जानुहोस्, कन्ट्रोल के एस गरेर किबोर्ड सर्टकट कीमा गएर यहाँनिर कुनै पनि सर्टकट की सर्च गर्नुहोस्। यहाँनिर सर्टकट की हेर्न पनि सक्नुहुन्छ, कुन सर्टकट कीले के काम गर्छ। यो F7 build गर्दो रहेछ, कति सर्टकट की थाहा हुँदैन, हेरेर पनि यहाँनिरबाट गर्न सकिन्छ आफूलाई मनपर्दो सर्टकट की। जस्तै मैले यसलाई चेन्ज गर्न चाहेँ, F7 थियो, मैले त्यसलाई F11 बनाइदिएँ, F11 shortcut की भएको छ। त्यसरी तपाईँहरूले कुनै पनि सर्टकट की मन परेन भने त्यसलाई चेन्ज गरेर पनि युज गर्न सक्नुहुन्छ। अहिलेसम्म त अरू सर्टकट की त मलाई ठिकै लागेको छ, त्यही भएर मैले अहिले कुनै चेन्ज गरिनँ, तर तपाईँहरू चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुनेछ। र मैले यसलाई पनि कन्ट्रोल के डब्लु सब अफ गरिदिएँ। र आजको भिडियो पनि यहीँनिर समाप्त गरौँ। सबैलाई बाई बाई।